ओए चोट लाग्ला है। मा कसम कहाँ। ओए चोट लाग्ला है।
कहाँ छाला फाल, छाला भन्नुहुन्छ यार, मासु नै लगेछ नि छाला।
मासु नै त्यही दिन यस्तो लत्तै बनाएर त्यो कतातिर आउनु भइसक्यो यार।
तपाईँ खुट्टा पल्टिएला भन्ने
त्यत्तेरिका यार, के गर्छ नि
मिसन तान्नु
यताबाट समात्दै पनि केही फरक पर्थेन, यताबाट यस्तो गरिदिए पनि त हुन्थ्यो।
मेरो याद त यतै थियो क्या, यहाँ म अड्डाइसकेको थिएँ।
काम भ्याइ नै भ्याइ यार।
च्याट्ट निकालिदिनु तल।
देखो ये क्या हुआ, यहाँ रुख में पानी आ गया। ल गाइज, अब हाम्रो रुख, यो साँचको रुख ढल्दैछ। भाइले सर आरा हानिसकेका छन् यहाँ एक खाप। ए यसरी पानी आइरहेको छ, यसरी बुट्टाले पानी सञ्चय गरेर राख्छ क्या। यसलाई अब यसको आत्मा हुन्न, तर गाइज यसको पनि एउटा हामीलाई अक्सिजन दिने बुट्टा हो। के गर्नु, मान्छेको जात यस्तै, आफ्नो स्वार्थको लागि यिनीहरूको ज्यान फाल्नुपर्ने। तपाईँले देख्न सक्नुहुन्छ पानी फुटेछ गाइज बुट्टाभित्रबाट। ए ढाल्ने चाहिँ उहाँ हो है, उहाँ पनि अपराधीमा पर्नुहुन्छ। ए म पनि अपराधीमै पर्छु। कति कालो देखियो होला है म।
A few moments later.
12 फुटे करी कसरी फर्काउन सकिन्छ गाइस? मुरा ऊ त्यो त्यहाँ हल्ली चल्ली छैन है तेरिका। यी म लोटेको गाई छ त तेरिका यार, आफै बोल्दै आफै लोट्दै। भेना यसलाई यत्तिकै दन्काउने, यसलाई त हामी हल्लाउन सक्दैनौँ कि नै?
केही उपाय छैन, सिधा गर्ने हान्ने अब। सिधा चाहिँ सिधा भएको छ।
घन्टी हेरेको, घन्टीले भित्र माग्छ क्या?
हल्का गर्न सकिन्छ भने गर्ने।
ल ल अलि भित्र च्यापेर हानौँ ल। यसलाई किन लाग्ने र, यहीमा लागौँ न। यो त हाम्रो त वयस्कको बातै छैन त भेना।
गर्ने के त अनि? दुईटा यसलाई फ्याक बनाउनु पाएको भए एउटा त्यता लाग्थ्यौँ, यता यता लाग्थ्यौँ
न यो फर्काउन सकिने कि नै भन्ने कुरो हो।
हो, त्यो हल्का यस्तो उता टेढो बनाइदिएको भए सबभन्दा।
अब हामी लास्ट लास्ट भइसकेको छ, लास्ट लास्ट भइसकेको छ। यहाँबाट हामी भोलितिर निस्किन्छौँ होला। काम त बाँकी छ, तर यो पखेरा साइडको काम चाहिँ भ्याइएको छ। अनि यति साँझ भ्याएर यो 12 फुटीले अलिक टेन्सन गरायो गाइज। ल गाइज, हेरिदिइराख्नु भएको छ, हेरिदिइराख्नुहोस्, माया गरिदिइराख्नुहोस्। SKT vlog 15 right.
ओए चोट लाग्ला है। मा कसम कहाँ गइदियो अनि?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
कहाँ छाला फाल, छाला भन्नुहुन्छ यार, मासु नै लगेछ नि छाला।
मासु नै त्यही दिन यस्तो लत्तै बनाएर त्यो कतातिर आउनु भइसक्यो यार।
तपाईँ खुट्टा पल्टिएला भन्ने
त्यत्तेरिका यार, के गर्छ नि यार,
मेडिकल जानु कहाँ
सक्दैन मान्छेले बाहिर हान्न।
नै हुन्न, तपाईँ मेडिकल गइजानु अब खानासाना खाएर।
यार?
वहाँ गएर त ऊ त्यो टाका लगाइदिन्छ, त्यो पुरै ड्रेसिङ गरेर।
टुम्काउने बेला त याद गर्ने हो त यार, टुम्काउने बेला त फ्याँकिने बेला त दुई साइड आएर हानेछ यार, कस्तो छ
मामा त्यहीँबाट छिन्ट्याउनु लाग्नु भयो।
उता भेनाले उताको साइड राख्ने, तिमीले यताको साइड राख्ने हो त।
मैले त यहाँ राखेको छु, मैले त मेरो भाग त बाँकी छ अगाडि।
त्यत्रो बङ्गै लग्दै यार, टाँका लाउनु मिल्दैन यसले काटेको।
मेरो भाग बाँकी छ अगाडि।
अँ तपाईँको टाँकै लाग्दैन क्या।
म ढिलो गर्नुहोस्, एउटा एउटा हान्नुहोस् यार, यस्तो रिक्स बोलेर कामै
अनि सबै बङ्गै यहीँ पारेछ। अनि त्यहाँदेखि तिमी फेरि पछाडि के गर्न आएको त?
धुलो आउँथ्यो त है, मैले बाँकी राखेको थिएँ। मामाले म मिसिन तल छिराउनु भएको थियो मामाले, म च्याप्प यो तलबाट यो समातौँला भने के मामा तल मिसिन तलै थियो कि नै, यसो च्याप्प समातौँला भनेर यता आएको थिएँ म यहाँ यस्तो गरेर।
यता पो बस्ने हो त यार।
अनि मामाले मिसिन
उहाँ अगाडि आउने
मैले यो हातले समातेको थिएँ, यो हातले थियो कि नै, मामाले माथि त्यो मिसिन तान्नु भयो।
यताबाट समात्दै पनि केही फरक पर्थेन, यताबाट यस्तो गरिदिए पनि त हुन्थ्यो।
मेरो यो हात त यतै थियो कि यहाँ, म अड्डाइसकेको थिएँ।
काम भ्याइ नै भ्याइ
च्याट्ट निकाल्नु तल यो पल्ट्यो नि, तपाईँले पनि ठाउँ पनि कहाँ भयो त यहाँ?
म त यस्तो पल्टिएँ त।
अँ हो, त्यही भएर तपाईँले च्याप्प उ निकालिदिनु भयो मिसिन। मिसिन त्यहाँ छोडिदिएको भए मेरो हात नकाट्ने त, पल्टिँदाखेरि झ्याप्प माथि निकालिदिनु मिसिन। अनि
जाऊ तिमी कपडा लगाऊ, तिमी जाऊ।
त्यो हात धेरै नै लखराक्क बनाएको
होइन औँला न मेन नसा काटेन।
यस्तो तान्थ्यो।
म मेडिकल पढे मान्छे चल्छ नसा।
नै, नसा त कहाँ म नसा काटेको त औँलै चलाउनु मिल्दैन, मासुभरि सब खायो।
त्यही रगत बाहिर नपर्नुलाई।
तपाईँ मेडिकल गएर
यो सफाले भित्र बाँध्नु बानी हुन्छ कि हालिदिनु त पुस्ता भित्र।
त्यो रिस्की भयो यार काम यार।
म तल पसौरा काटेर लिएर आएँ। पसौरा।
तेरिका यार होइन कि अब कस्तो टोलीहरू टिमवर्कमा यार, अलिकति दुई साइडमा खाला हान्ने छ, ओह्रालोमा छ मुरा डिसब्यालेन्स हुन्छ, अनि एउटाले एक साइडको राखिदिने हो, एक साइडले एक साइडको राखिदिने हो त भेनाले यहाँ भ्याउँदै भ्याउँदै जानुभएछ कि मुला पनि नजानुपर्ने त्यहाँ पछाडि।
त्यहाँ समात्ने बेलामा पुसा उत्तान जानुहुन्छ नि, म समात्दा समात्दा भाइ पनि गइपुगेँ त्यहाँ मेसिन यस्तो गरेर मलाई समात्ने भनेर गएर थिएँ।
रोकिने बेला पऱ्यो मेसिन।
मिसिन मामाले त्यहाँ छोडेर फाला हालिदिएको भए केही पनि नहुने।
मै पल्टिगएँ अनि
छाला चाहिँ गएछ।
त्यो छाला फाल्दिनु न।
छाला नफाल्नु, छाला छाला नफाल्नु।
यो
तपाईँ खाना खाएर गएर ड्रेसिङ गरेर
छाला मात्रै
देखिन्न।
केही भएको छैन। ल छोड्यो छाला मात्रै, तर हात ठक्कै गरिदिए के हुन्थ्यो?
डबल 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 डबल
त्यसै एउटा सुन, तपाईँ बोकाउने मान्छे पनि त्यस्तो दिनभर दुःख नदिनु यार, बरु घाट गल्ती लाएर बोकाउनु सजिलो हुने भयो, यी मान्छे देखेर मान्छे आत्तिने भयो कि हो कि होइन यो कुरा?
मामा पल्टिहाल्नु भयो क्या, यहाँ ठाउँै भइदिएन। अनि मेरो दाहिने हातले त अड्याएको थियो क्या, यो टुप्पाले अड्याइसकेको थिएँ। अनि मामाले मिसिन माथि अब निकाल्नु खोज्नु भयो नि त, निकाल्नु खोजेदेखि माथि बल्ल हान्यो क्या मेरो
निकाल्न खोजे होइन, म बस्ने अब यस्तो गर्ने भयो।
निकालिदिनु भयो त अनि।
अब यसलाई धुलिने बेलामा अलिअलि बाँकी रहेको हुन्छ, त्यतिखेर यसो यसो उचाल्दाखेरि त्यो छुनु बेर हो क्या।
पछाडि फोस्न आउँछ नि दार खोज्ने बेलामा।
फेरि मामा भन्छ कि जोडिया पर्छ।
काम गर्दाखेरि शान्ति चुप लागिहाल्छ।
त्यसले बाँधिदिनु।
यसले भन्नु, यसले सानो त्यसले नचार्नु।
च्यात्ने होइन, यसैमा भइहाल्छ।
ल ल जाऊ जाऊ तिमी जाऊ अब।
जानु भात खानु।
त्यो टिटनेसको सुई लाउने अनि वहाँ गएर अब
मेसिनले लागेको छ।
अँ त त्यही मेरो मेसिनले।
सके नत्र
सके नत्र अब कसरी चलाउने के?
नत्र आराम गर्नु।
कहाँ हुन्छ भोलि जानु बासी आउँछ दुख्छ।
त्यही त।
अनि बासी भन्दा
अहिले भर्खर ताजा छ, दुख्दैन, पछि त दुख्छ।
अरे यार मेरो यति काट्यो कि एक महिना लाग्यो यसलाई सम्झाउन, यहाँबाट यस्तो तासेको होइन।
जाऊ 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 तिमी जाऊ।
हिँड्नु खाना खाना हजुर पनि सोल्टी अब 1 बजीको यही पेटको लागि यति गरेर खाना खाना खानु 1 बजीको के
घट्ने घट्ने घटिसक्यो, अब के गर्ने, लागिहाल्यो चोट है।
निकाल्ने होइन कि मान्छे बसिरहन्छ।
पैसाको लागि टेन्सन नमान।
नै उता गए बजार त काँचो त भयो नि त, अब घर नगएर सुई मेडिकल गएर आउनु पर्छ।
त्यही त सिधै मेडिकल जानु, उहाँ तल बुढासँग जानु होला, तल के बुढासँग जानु होला।
पैसाको लागि टेन्सन नमान न बाबु, पैसा तिमीलाई सबभन्दा तिम्रो घाउ चाँडो निको हुनु पर्यो। सबै के के हुन्छ अब त्यो अब अलिकति हार्ट दबाई लिएर हुन्छ कि के गरेर हुन्छ, अनि त्यो खानु पऱ्यो ज्याममा। अब तिमी 2-3 दिनमा फ्रेस भयो भने फेरि अनि दौतरी अब त्यही के भन्ने होइन। अब जे यो कुरालाई भुल्नु पऱ्यो, अब नयाँ कुरालाई सुरु गर्नु पऱ्यो अब आगामी दिनमा।
टेन्सन नलिनु नै भइहाल्छ, टेन्सन नलिनु, भइहाल्छ।
भान्जाले मेरो काट्याउ थिए भन्थे भेना मामाले, अब मामाले पनि मेरो काट्दिए भन्ने भान्जाले, अब के गर्ने त,
मामाको त लापरवाही हो, पछाडि बाँकी छ कि भन्ने म त अगाडि आउनु होला, मैले कत्रो छोडेर गएको थिएँ नि त अगाडि, मैले छिट्टै अब त्यो मुढा पल्टा मामा खुट्टा भाँचिन्थ्यो त,
भाँचिन्थ्यो त नि, त्यही त अब भने। अब तर
भाँचिन्थ्यो है त्यति
नमजा भयो काम गर्दा गर्दा गाइज अब के
एकजना बचाउनु होला अर्को
झुन्डिनु हुन्थ्यो क्या मामा त, यो खुट्टा चेपिन।
देखिहाल्नु भयो अघि न, बिचरा अब हल्का काटेछ, त्यति ठुलो त काटेको छैन, त्यही पनि अब जान्छ केटो, ठिक छ, टेन्सन नमान, हामी छँदैछौँ, जति कमाउँला उति बाँडौँला, 2 1 1 2 जस्तो हुन्छ, टेन्सन यताको नमान। सामान हामी पछि लिएर आउँला।
सामान हामी ल्याउँछौँ।
तिमी जाऊ न, कहाँ कसलाई फोन गरिदिने, ऊ गइहाल्छ, तिमी जाऊ
त्यही त। ओ भान्जो लाउरे कहाँ जानु, सिधै लाउरे भेनासँग जानु है, हामी यहाँ फोन गरिदिन्छौँ क्या।
जानु, अनि त्यहाँदेखि यस्तो यस्तो भयो भन्ने, अनि त्यहाँ नत्र यहाँ फोन गर्छ नि तिमीले, त्यो कारण खुलाउनै पर्दैन।
यहाँ फोनमा पनि कारण भन्नै पर्दैन।
जाऊ राम्रोसित, अब जानु पनि थोरै छ र फेरि गाह्रो छ केटा, के भन्ने यार। ल देखिसक्नुभयो गाइज अघि न, अब अलिकता साथीलाई चोट लाग्यो, नमजा लाग्यो, अब भनौँ न खाना खान पनि खासै मन लागेन, खाइयो खाना त, तर त्यतिकै अब तिनजनाको पार्टनरसिप होइन। कुनै भिडियोमा मैले भनेको थिएँ क्या काम चाहिँ रिस्की, पैसा पनि छ भनेर, तर हुन त कमाइदिनु अब 5-7 हजार खाली छैन, तर पनि किन किन अब आज धन्न तपाईँको मेसिनले सोचे जस्तो काटेन गाइस। अब ठ्याक्क अब कसरी भने चाहिँ अब दुइटा एउटै मुरामा दुइटा लाग्यो, एउटाले उतापट्टिको साइड एउटाले यतापट्टिको साइड हानेको, अनि एउटाले चाहिँ अलिकति घाउ बचाएको र अर्कोले चाहिँ ठ्याक्कै फ्याँक्ने बेलामा अब मुराले च्याप्छ भनेर अर्कोले सहयोग गर्न आउँछु भन्दाखेरि ठ्याक्कै आरा उठ्दाखेरि नारीमा भेटायो। धन्न अब ठुलो घटनाबाट बच्यो गाइस, गाह्रो छ। आज फेरि 12 फिटेको हो, एक त बिहानैबाट बडा मुस्किलले मुढा चढाइएको थियो। अनि यस्तै हो, अलिकता कहिलेकाहीँ सावधानी अपनाउँदा अपनाउँदै पनि हुने रहेछ। तर चाँडो निको होस् भाइलाई, अब जति दिन पनि कमाइ हुन्छ, हामी सबै अब एकुरेट नै हो, त्यसमा डाउटै भएन। तर भाइको जे होस् हात बच्यो भनौँ न। अब त्यो मेसिन थाहै छ हजुरलाई, के भन्ने हो। अनि यत्रो फग्लेटाले पनि बिचरा उसले पनि राम्रै आइडिया निकाले हो क्या। तपाईँको यसले तपाईँको खुट्टा त्यहाँभित्र छिरा भइदिए त भाँचिदिन्थ्यो नि त खुट्टा।
कस्तो कुरा गर्नुहुन्छ यार, यो यतापट्टि पो समात्ने हो त यार, उहाँ आएर चलाएको ठाउँमा के रोक्नु भनेर भन्नु पऱ्यो यार, विचार गर्नु पऱ्यो नि। ल हजुरले त्यहाँ जम्ती आरा चलाउनु भएको छ, उहीँ आरा चलाएको ठाउँमा समात्न जाने हो त। अब मैले देखेँ पछाडि आएर जानुभएछ, छ्याप्पै समात्नु भएको थियो। म त यो यहाँ राखेको थिएँ कि यो यहाँ राखेको थिएँ, यो फ्याट्टै चुटियो, चुट्ला भन्ने थाहा भएन। त्यही हिसाबले
यहाँ त्यो उसलाई लाग्यो नत्र तपाईँलाई पनि लाग्थ्यो क्या, एउटा कुरो एउटा न एउटा लागिहाल्छ।
नै मलाई लाग्ने कुरा छुट्टै, त्यो दुर्घटना हुन्थ्यो। भान्जालाई त अब हामी आफै चिरानी टोली छ यार, आराले हान्यो भने कत्रो लाज यार, सरम हुन्छ त यार, हो कि होइन?
कस्तो सरम हुने र काम गर्ने क्रममा कस्तो कुराहरू हुन्छ यार।
काम गर्दा गर्दै जाँदाखेरि त्यहाँ अगाडि आरा चलेको ठाउँमा त के आउँछु भनेर भन्नु पऱ्यो। म त हानिराखेको थिएँ, त्यहाँ गएर समात्नु होला भन्ने कुरा के थाहा भयो, मैले त देखेन क्या, एकैचोटि यस्तो गरेर उठेँ।
अब केही भएन, पालोको पैँचो भयो। पहिला उसले लगाएको थियो तपाईँलाई, अहिले तपाईँले लगाउनु भयो भरे।
हो र पहिला
पहिला उहाँको हात काटिरहेको थियो त, हो त।
उसैले हो।
नै मामा भान्जाको साथ चाहिँ नआउने रहेछ कि,